Salutation to the Gita philosophy. Salutation to the Gita philosophy. According Gita philosophy, in Sanskrit and Nepali language, the sentence is Sat Chitta Sukha Swarupa Brahma Afu Advitiya Akhanda. According Sanskrit and Nepali language, the sentence is according Gita philosophy. Gita philosophy means top philosophy of the world. According that, Sat Chitta Sukha Swarupa Brahma Afu Ho Advitiya Akhanda. According this sentence, when we know clearly the meaning of this sentence, then our position will be most higher for always, immortally. And the most benefit from this exercise, the best benefit of this exercise according Gita philosophy, that is the result of conquering against the death, conquering against death. About this, I explain in Nepali language. In Nepali language, I explain what I said now. This version, this explanation for all, we for all of the world. अभिवादन गीताको दर्शनलाई, गीताको दर्शनलाई अभिवादन। गीता हो संसारमा सर्वश्रेष्ठ धार्मिक ग्रन्थ। गीता हो संसारमा सर्वश्रेष्ठ धार्मिक ग्रन्थ। पहिलेका दिनमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि। त्यसकारणले गीताको जो दर्शन छ, गीताको दर्शन जो छ, त्यसलाई हामीले जान्नलाई सतचित्त सुख स्वरूप ब्रह्म आफू हो अद्वितीय अखण्ड। गीता दर्शन अनुसारको यो वाक्य हो, जुन वाक्यलाई हामीले लिएपछि हाम्रो स्थिति मृत्युञ्जय हुन्छ, मृत्युमाथि विजय। मानव जीवन प्राप्त हुँदा मृत्युञ्जय भएर रहन सक्नु त्यो सबैभन्दा माथिको उपलब्धि हो, सबैभन्दा पुरुषार्थको विषय हो, सबैभन्दा महान काम हो। किनभने यसबाट आफ्नो जीवन सधैँको लागि अमर रूपले सफलता मिल्छ। त्यो हो अमर आनन्दमा स्थिति। र अर्को कुरा, आफ्नो स्थिति अमर परमानन्द रूप जो परमात्मा हो, यस प्रकार हामीले आफूलाई समर्थ गरेपछि, आफूलाई योग्य बनाएपछि र आफूले पुरै लाभ लिन सकेपछि त्यो लाभ संसारलाई हामी दिन सक्छौँ। पहिला आफू अनुभव गरेर, आफूले लाभान्वितको अनुभव गरेर त्यो लाभको उपाय अनुभव संसारलाई हामी दिन सक्छौँ, जुन सबैभन्दा ठुलो कुरा हो संसारमा। किनभने आफूलाई सधैँ ब्रह्म रूपमा स्थित गराउन सक्नु र अरूलाई पनि ब्रह्मको बाटो देखाउन सक्नु यो अतुलनीय जीवनको सफलता हो। मानव जीवन पाउँदा वर्तमानमै हामीले यसलाई पुरा गर्नु हो सबैभन्दा ठुलो कल्याण, आफ्नो लागि पनि अरू सबैको लागि पनि। यसरी ब्रह्म रूपले स्थिति, ब्रह्म रूपले स्थिति भनेको शिव रूपले स्थिति हो। किनभने वेदान्तले ब्रह्म र शिवलाई एउटै बताएको छ। त्यसकारणले ब्रह्म रूपले स्थिति हो शिव रूपले स्थिति, शिव रूपले स्थिति हो ब्रह्म रूपले स्थिति, जुन कुरा गीताको दर्शनले बताएको छ। गीता भन्नाले श्रीमद् भगवद् गीता, श्रीकृष्ण अर्जुन गीता, श्रीराम गीता, अष्टावक्र गीता, अवधूत गीता, ब्रह्म गीता, यिनीहरूको तात्पर्य हो यो। त्यो तात्पर्य महावाक्य के हो भने सतचित सुख स्वरूप ब्रह्म आफू हो अद्वितीय अखण्ड। यो जो वाक्य छ, महावाक्य छ, यसको अर्थ हामीले राम्ररी बुझ्नु हाम्रो उज्जवल भविष्यको लागि, वर्तमानमै उज्जवल भविष्यको लागि सबैभन्दा जरुरी छ। अब त्यो वाक्यको वाक्यांश हो सतचित सुख स्वरूप ब्रह्म आफू हो अद्वितीय अखण्ड। जो ब्रह्म हो, जो शिव हो, जो हामीहरूको अमर स्वरूप हो, त्यसको वर्णन के हो भने, त्यसको स्वभाव के हो भने सत भनेको सधैँ सधैँ रहिरहने, सधैँ अक्षुण्ण, अखण्ड, अनवच्छिन्न, अविनाशी, यसरी जो रहनु हो त्यो सत भन्छ। सत सधैँ सधैँ रहे। सत चित्त, चित्त माने चैतन्य, चित्त माने स्वयं प्रकाश, चित्त माने आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहेको, यो हो चित्तको अर्थ। अब चित्त र चित्त दुईटा शब्द छन् जुन आकाश र पातालको फरक छ। चित्त र चित्त, यो जो दुई शब्द हो, यसको दूरी, यसको फरक आकाश र पाताल जस्तै फरक छ। चित्त भनेको चैतन्य, स्वयं प्रकाश, शिव ब्रह्म। चित्त भनेको संसार, संसारको नाम चित्त हो। चित्तको नाम संसार हो, संसारको नाम चित्त हो। किनभने संसार भनेको आफ्नो मूल स्वरूपलाई बिर्सेपछि जो खडा हुन्छ, जो कल्पित हो, त्यसको नाम चित्त हो। र यो जो संसार छ, शरीर संसार, यो कल्पनाको परिणाम हो। शरीर संसार हामीले जो भोगिरहेका छौँ, देखिरहेका छौँ, यो कल्पनाको परिणाम हो। त्यो कल्पनाको नाम चित्त हो। त्यसैले जहाँसम्म चित्त रहन्छ तहाँसम्म संसार रहन्छ, जहाँसम्म चित्त रहन्छ तहाँसम्म संसार रहन्छ। यदि चित्त अथवा चैतन्य शिव ब्रह्म जानेर यसमा यदि नरहिरहने हो र चित्तलाई हामीले अर्थात् चित्तलाई नै हामीले लिइराखे यो कहिले पनि नाश हुँदैन। किनभने चित्त भनेको संसार हो, संसार भनेको चित्त हो। यो चित्तरूपी संसार तैले नष्ट हुन्छ जब चित्त अर्थात् चैतन्यलाई जानेर हामी चैतन्यमा स्थित हुन्छौँ, तब मात्रै चित्त सधैँको लागि नष्ट हुन्छ, फेरि जन्म मृत्युको संसार आउन कहिले पनि सक्दैन। किनभने शिवमा भनेको चित्तमा अर्थात् चैतन्यमा, चैतन्य मात्रमा कहिले पनि शरीर संसार खडा हुन सक्दैन। त्यसैले चैतन्यको साक्षात्कार गरेर रहेपछि अर्थात् शिवको साक्षात्कार गरेर रहिरहेपछि अर्थात् ब्रह्मको साक्षात्कार गरेर रहिरहेपछि सधैँ आनन्द मात्रमा स्थिति हुन्छ, अमर रूपले, परिपूर्ण रूपले। त्यो चैतन्य मात्रको अवस्थामा कहिले पनि भूल रूप, अध्यास रूप, भ्रम रूप शरीर संसार कहिले पनि आउन सक्दैन, जहाँ मृत्युको सङ्कट, बुढेसकालको सङ्कट, रोगव्याधिको सङ्कट, जन्मदाको सङ्कट सधैँ सधैँको लागि नष्ट हुन्छ र सधैँ सधैँ आनन्द मात्रमा प्राप्त हुन्छ। यही देखायो गीताले, गीता दर्शनले यही कुरा देखायो। त्यसैले गीता शास्त्र अथवा गीता दर्शन संसारमा जहिले पनि सबैभन्दा माथि हो। त्यसकारणले जो निष्कर्ष हो गीताको त्यो हो सत चित्त सुख स्वरूप ब्रह्म आफू हो अद्वितीय अखण्ड। अच्छा, सत माने सधैँ रहिरहने, चित्त माने चैतन्य, स्वयं प्रकाश, शिव ब्रह्म, अनि आनन्द हो मौलिक आनन्द, आनन्दै आनन्द। यो आनन्द शरीर संसारबाट पाएको आनन्द होइन। यो फेरि यो शरीर संसारबाट पाइने आनन्द त कस्तो हो भने दृष्टान्तमा मुसाको लागि दिइएको भात बराबर हो, मुसालाई दिइएको भात बराबर हो। किनभने मुसा भोकाएको हुन्छ, भात भन्छौँ या भुजा भन्छौँ हामीले। भुजा भन्नाले दुईटा अर्थ हुन्छ, एउटा भुटेको पनि हुन्छ, अर्को भातलाई भुजा पनि भन्छौँ। चाहे जे भनौँ हामी, भात भनौँ, भुजा भनौँ, जे भनौँ। मुसालाई हामीले दिया हुन्छ, मुसाले खुब मिठोसँग खान्छ, तर त्यो भातमा बिख मिसिएको थियो, बिख मिसिएको भात थियो। तर मुसाले बडो मिठोसँग खायो, किनभने पहिला त भातैको स्वाद आयो, तर त्यहाँ भित्र लुकेर जहर बसेको थियो, बिख मिसिएको। जब पेटभित्र गयो खाएको भात, पेट पोल्न लाग्यो। यति पोल्यो कि पेटमा मुसाको उसले खप्नै सकेन, खप्नै सकेन, मरिहाल्यो। त्यही छ संसारको हालत। यदि हामीले शिव स्वरूपलाई बिर्सेर, गीता दर्शन आदिलाई भुलेर शरीर संसारको सुखमा हामी लाग्यौँ भने हाम्रो स्थिति कस्तो हुन्छ भने जस्तो मुसाले बिख मिसिएको भात खाँदाको परिणाम हुन्छ। यो निश्चित कुरा हो, यसमा शङ्का छैन। यो अनुभवको कुरा हो, सबैको अनुभवको कुरा हो। संसारमा, शरीर संसारमा सुख छ भनेर हामी लोभिन्छौँ, त्यही अनुसार हामीले व्यवहार गर्छौँ, तर परिणाम के छ? के परिणाम हामीले पाउँछौँ? मृत्यु, आखिरीमा मृत्यु। मृत्यु त जहर हो नि, त्यसैले मृत्युञ्जय हुनु पर्यो, कन्क्वायरिङ अगेन्स्ट डेथ हुनु पर्यो, भनेको मृत्युमाथि विजय हुनु पर्यो, मृत्युञ्जय हुनु पर्यो।
यो सम्भव छ सतचित्त सुख स्वरूप ब्रह्म आफू हो, अद्वितीय अखण्ड, यसरी रहिरहनुबाट नै। हरिओम तत्सत।